हालै सम्पन्न उपनिर्वाचनको समीक्षाका सन्दर्भमा सम्बन्धित पार्टी कमिटीहरूलाई समीक्षात्मक रिपोर्ट 22 गतेभित्र पठाउनु भनिएकोमा केही सम्बन्धित कमिटीहरूबाट रिपोर्ट अझै प्राप्त हुन नसकेकाले अब 5 दिनभित्रमा रिपोर्ट सबै कमिटीले अनिवार्य रूपमा पठाउनु पर्ने, त्यो रिपोर्ट प्राप्त भएपछि यस सम्बन्धमा औपचारिक प्रस्ताव छलफल र निर्णयको लागि महासचिव कमरेडले अर्को बैठकमा प्रस्तुत गर्ने निर्णय गरिएको छ। तेस्रो कुरा, सङ्गठन विभागले विभागको तर्फबाट एक कार्ययोजना सम्बन्धी प्रस्ताव प्रस्तुत गरेको छ। उक्त प्रस्तावका बारेमा सचिवालयका कमरेडहरूले पार्टी अध्यक्षलाई सुझावहरू पेश गर्ने र त्यो सुझावहरूको बारेमा सङ्गठन विभागसँग समेत परामर्श गरी अध्यक्ष कमरेडले उक्त प्रस्तावलाई पार्टीको सचिवालयको बैठकमा निर्णयार्थ अर्को बैठकमा प्रस्तुत गर्ने। चौथो कुरा, विभिन्न जिल्लाहरूमा सङ्गठनात्मक क्षेत्रमा केही समस्याहरू देखा परेको सन्दर्भमा ती सङ्गठनात्मक समस्याहरूको आवश्यक छानबिन र समाधान गर्न केन्द्रीय सङ्गठन विभागलाई जिम्मेवारी दिइएको छ। त्यसैगरी केन्द्रीय निकायहरू अर्थात् केन्द्रीय सल्लाहकार कमिटी, केन्द्रीय निर्वाचन आयोग, ज्येष्ठ कम्युनिस्ट मञ्च, केन्द्रीय आयोगहरू र केन्द्रीय विभागहरूको पूर्णताको निम्ति प्रमुख र उपप्रमुखहरूले 7 दिनभित्र त्यस सम्बन्धी प्रस्ताव महासचिव मार्फत प्रस्तुत गर्ने र यस पछाडि बस्ने सचिवालयको बैठकले ती सबै निकाय र विभागहरूलाई पूर्णता दिने गरी निर्णय लिने। त्यसैगरी पार्टीको कर्णाली प्रदेशका सचिव कमरेड माया प्रसाद शर्माले दिनुभएको राजीनामा, सचिव पदबाट दिनुभएको राजीनामा अस्वीकार गरिएको छ र उहाँलाई यथावत काममा फर्कन निर्देश गरिएको छ। सचिवालयको आगामी बैठक 27 गते अपराह्न बस्ने भएको छ र स्थायी कमिटीको बैठक यही मङ्सिर 29 गते 11 बजेबाट सुरु हुने गरी तय गरिएको छ। सामान्यतया बैठक 2 दिनमा सम्पन्न गर्ने सोच बनाइएको छ।
अनि केन्द्रीय कमिटीको बारेमा त पूर्वाभास।